के गरेको स्कुल नगएर?
स्कुल त आज छुट्टी, तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
ए, अन्डा लिएर आएको।
आज घरमा पाहुना आएको छ क्या हौ।
किन आएको छैन है?
अन्त अन्डा पो लगेर जानु हुँदैछ त।
दर्शकवृन्द, अहिले घरि हामी माझमा हुनुहुन्छ आहानाको पापा। हजुरलाई सर्वप्रथम हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत गर्दछु। हजुरको नाउँ के हो भनेर बताइदिनुहोस् न।
नमस्कार, म चाहिँ आहानाको बाबा, मेरो नाम चाहिँ एलिसन गुरुङ।
एलिसन गुरुङ है। अनि विशेष गरी यहाँनिर अहिले घरि आहाना गुरुङ चर्चित भइसकेका छन् अहिले घरि। अनि यहाँनिर दार्जिलिङ पहाड साथै सिक्किम लगायत विभिन्न ठाउँहरू आहानालाई सपोर्ट गरिरहेको हामी देखिरहेका छौँ। आहानालाई तपाईँले कहिले हुन्छ नि एक्टिङमा पनि यतिको रहेछ भनेर तपाईँले कहिले चाल पाउनुभएको छ, बताइदिनु न।
म चाहिँ के भने म एउटा फौजमा थिएँ। म अहिले भूतपूर्व सैनिक। तपाईँको म फौजमा पनि किनभने म म्युजिक साइडमै बसेको मान्छे र म एउटा म्युजिकप्रति एकदम लगाउ भएको मान्छे र मैले मेरो छोरीलाई पनि मैले त्यही साइडमा लानुपर्छ भनेर मैले हर चिज उसलाई केसियो, गिटार, माइक लिएर मैले उसको प्रतिभाहरूलाई खोज्ने कोसिस गरेँ। गर्दाखेरि चाहिँ उसले कुनैपट्टि पनि रुचि देखाएन।
हजुर।
र बादमा आएर चाहिँ जब गाउँघरमा एउटा सानोतिनो प्रोग्राम हुँदाखेरि ऊ जब 3 सालको थियो, 3 सालको हुँदाखेरि चाहिँ ऊ जब एउटा डान्समा उसको रुचि देखेँ र त्यही रुचि देखेर चाहिँ मैले उसलाई एउटा डान्स क्लासको लागि मैले जोइन गर्नुको लागि मिरिकमा लगेर चाहिँ उसलाई मैले जोइन गराएँ।
हजुर, भनेपछि अहिले आहानाले ड्रिम वर्क डान्स एकाडेमीमा पनि डान्स अहिले सिकिरहनु भएको छ है?
र त्यहाँदेखि चाहिँ हजुर, अहिले चाहिँ तपाईँको पहिला फिलहाल मिरिकमै गर्नुहुँदै थियो, डान्स क्लास गर्दै थियो। त मिरिकमा चाहिँ अब सरहरू उहाँहरू अलिकति नभ्याउनु भएर र त्यहाँ क्लास बन्द भयो। र अहिले चाहिँ पानीघट्टामा ड्रिम वर्क डान्समा चाहिँ हाम्रो जो छिरिङ सर हुनुहुन्छ, छिरिङ सरहरूले उहाँहरूले नै अहिले नानीहरूलाई सिकाउनु हुँदैछ।
सबलाई कस्तो लागिरहेछ अहिले घरि यो जुन चाहिँ फ्युचर I प्रोडक्सनद्वारा जुन चाहिँ अमिनी भन्ने जुन चाहिँ यो मिरिकमा एउटा सिरियल बनिएको छ नि, नेपाली एपिसोड सायद भइरहेको छ होइन। अन्त आहाना बहुत अहिले चर्चामा छ नि त है अहिले। अनि तपाईँलाई कस्तो लागिरहेछ बताइदिनुहोस् न।
अब हामी अब कस्तो नि एउटा अब बाउ आमालाई भन्ने कुरा त अब नानीको बहुत अब भनौँ न एउटा गौरव दिन्छ हामीलाई। नानीको अहिले एकदम प्राउड फिल छौँ हामी। अब बाउ आमा हामी एकदम प्राउड गरिरहेको छौँ उसको माथि। उसले हामीलाई अहिले पहिला अब हाम्रो के हुन्छ, बाउ आमाले गर्दाखेरि नानीहरूलाई चिन्छ फल्नाको नानी भनेर।
हजुर।
तर अहिले हामी के चिन्छौँ, कहीँ पनि जाँदाखेरि चाहिँ आहानाको बाबा।
भनेपछि अहिले आहाना पापा भन्ने।
हजुर, आहानाको पापा, झ्याउकुरीको पापा भनेपछि चाहिँ अहिले चाहिँ उसको फेमस नामै अमिनीको झ्याउकुरी भएकोले गर्दाखेरि ए झ्याउकुरीको पापा भन्ने त्यसरी बोलाउने पनि गर्छ।
हजुर, तपाईँलाई राम्रो लाग्छ यो?
एकदम प्राउड फिल गरिरहेको छौँ हामी त अहिले अब, किनभने मान्छेको सामने अब हामीलाई पनि नानीको साथ साथ धेरै धेरै नै खुसी छौँ अहिले।
हजुर, आहानालाई अहिले तपाईँको कस्तो कस्तो अफरहरू आइरहेको छ बताइदिनुहोस् न। हामीले जान्न पाए अनुसार यहाँनिर आहानालाई पनि नेपालको केही फ्युचर प्रोडक्सन जस्तै चाहिँ एउटा फिल्म उयो प्रड्युस गर्नेहरूले पनि त्यहाँनिर अफरहरू दिइरहेको छन् भनेर पनि हामीले जान्न पाएको छौँ।
हजुर, अब त्यस्तो अफरहरू तपाईँको मतलब अब काठमाडौँबाट एउटा सर्ट मुभीको लागि चाहिँ उसलाई अफर आएको थियो। फेरि अब अहिले चाहिँ के छ भने मैले हाम्रो यहाँ अमिनीको जो डाइरेक्टर हुनुहुन्छ, फ्युचर प्रोडक्सनको तपाईँको डाइरेक्टर हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँसँग पनि सल्लाह मसुरा लिएँ, ल फेरि प्लस आएर किनभने मेरो नानी त अहिले भर्खर सिक्दैछ, तपाईँको पाइला चाल्दैछ एक्टिङपट्टि चाहिँ, र उहाँहरूले अब धेरै राम्रो सिकाउनु हुँदैछ, अगाडि लानु हुँदैछ। अब त्योलाई फेरि मैले छोडेर चाहिँ अहिले त्यताको चाहिँ मैले त्यो सोचिनँ मैले, किनभने यहाँबाट अहिले हामीले उसलाई एकदम परिपक्व बनाएर उयो गऱ्यो भने चाहिँ फेरि आउने दिनहरूमा चाहिँ त्यो चाहिँ अब सोच्छु या सोच्दैन त्यो थाहा छैन। किनभने अहिले हाम्रो अमिनी र फ्युचर प्रोडक्सन नै सबभन्दा ठुलो नै मेरो नानीको लागि नै एउटा मार्ग अब भनौँ न, तपाईँको अब उयो बाटो देखाउने नै त्यही भइरहेछ। र आउने दिनहरूमा अब त्यो त अब बादमै अब थाहा लागिहाल्छ भनौँ न।
हजुर, मतलब तपाईँले फ्युचरमा तपाईँ अरू कुरा पनि सोच्नु भनिरहेको छ। आहानाले विशेष रूपले है डान्स पनि सिकिरहेका छन्। यसरी नै तपाईँले यहाँनिर उयोमा पनि फिल्ममा पनि सर्ट फिल्महरू पनि खेलिरहेको छ भन्ने हामी जान्न पाइरहेका छौँ होइन। अनि तपाईँले त दुइटामा त दुईटामा कुन चाहिँमा चाहिँ तपाईँलाई जाओस् जस्तो लाग्छ?
अब यस्तो हो, किनभने डान्स चाहिँ उसको एउटा सबभन्दा उसले सब सुरुमा जब ऊ एउटा 3 सालको थियो, एउटा जब ऊ अलि बोल्ने भएको थियो, त्यति बेला उसले एउटा डान्सलाई नै उसले सबभन्दा पहिला अप्नाएको थियो। प्लस आएर अभिनय भनेको कुरा फेरि उसले बादमा आएर गर्नु थालेको। तर अब मैले यो चाहिँ भन्नु सक्दिनँ। अब मेरो नानी चाहिँ कस्तो भने तपाईँको अब डान्सलाई चाहिँ अब उसले पहिला 3 सालकोदेखिको अब उसले गर्नु थालेको। अब किनभने त्यो डान्स उसको अलग हो, अब यो एक्टिङ भनेको तपाईँको बादमा आएको चिज हो हामी, होइन? र पनि अब मेरो चाहिँ अब यो मैले फोर्स गरेर उयो हुने कुरा होइन। अब मेरो नानीले उसले एक्टिङपट्टि जान्छु भने उसको पछि हामी लाग्ने, डान्सपट्टि जान्छु भने चाहिँ हामी लाग्ने। तर हामीले जतिसम्म उसलाई भ्याउँछ र जबसम्म उसले गर्नु चाहन्छ र डान्स र एक्टिङलाई चाहिँ हामी साथसाथमै लाने।
अब तपाईँले आहानालाई पूर्ण रूपमा तपाईँले सपोर्ट तपाईँले गरिरहनु भएको छ आहानालाई है। अन्त तपाईँको आहानालाई त तपाईँ भविष्य दिनमा कहाँ देख्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ अब मेरो चाहिँ एउटा भविष्यमा के छ भने एउटा ठुलो प्लेटफर्म पक्रोस्। मान्छेले अहिले उसलाई जसरी माया गरिरहेछ, जसरी चिनिरहेछ, अझै देश विदेशमा उसलाई चिनोस् र एउटा बाउ आमालाई यति अब उयो गरोस् कि प्राउड फिल गराओस् कि यो मेरो छोरी हो, यो गाउँको नानी हो, यो दार्जिलिङको नानी हो, यो मिरिकको नानी हो भनेर चाहिँ उसलाई एउटा मेरो त्यो प्लेटफर्मसम्म त लाने एउटा कोसिस अब छ भनौँ न, मैले मेरो एउटा मनमा राखेको छु मैले।
हजुर, thank you.
Future प्रोडक्सनबाट उयोलाई अलिअलि।
हजुर, अन्तमा हामी तपाईँबाट यहाँनिर ओझल हुनु अघि तपाईँ के भन्नुहुन्छ?
म चाहिँ अब तपाईँको च्यानललाई धेरै धेरै अब धन्यवाद, तपाईँहरू आइदिनु भयो। तपाईँहरूले हामीलाई यसरी अब देखेर तपाईँहरू आएर हामीलाई नानीहरूको लागि, मेरो लागि तपाईँहरूले अब एउटा आएर तपाईँहरूले न्युज ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस आएर फ्युचर प्रोडक्सन जो मिरिकको हो र उहाँको प्रोडक्सनबाट अमिनी सिरियल निक्लेको छ, त्यसको अब डाइरेक्टरज्यू हुनुहुन्छ मनिष राईज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसले कि हाम्रो मेरो आफ्नो छोरी आहानालाई एउटा अभिनयको उयोमा क्षेत्रमा लगेर राम्रो काम सिकाइदिइरहनु भएको छ। र अब यसरी नै म आउने दिनहरूमा पनि उहाँसँग यही अब आशा राख्नेछु कि मेरो छोरीलाई अझै राम्रो अभिनय सिकाएर अझै अगाडि लगिदिने भन्ने कोसिस गर्नेछु। र सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू जति पनि तपाईँहरू न्युज च्यानल हेरेर बस्नुभएको छ दार्जिलिङ क्षेत्रबाट या बाहिरबाट, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो दार्जिलिङ क्षेत्रबाट फर्स्ट कमेडी सिरियल मिरिकबाट तपाईँको फ्युचर प्रोडक्सनबाट तपाईँको हर शुक्रबार तपाईँको साँझ 7 बजे तपाईँले हेर्नु नभुलिदिनुहोला र त्यसलाई सब्सक्राइब, फलो, लाइक, सेयर गर्नु पनि नभुल्नुहोला। र अर्को तपाईँको फ्युचर प्रोडक्सनबाटै निर्मित तपाईँको चोरको स्वर फिल्म, सर्ट फिल्म, तपाईँको कमेडी एकदम फिल्म छ यो। तपाईँको यो फिल्म पनि तपाईँको आउँदो यो फेब्रुअरीमा, फेब्रुअरी सरी अक्टोबरमा 18 19 तारिक तपाईँको रिलिज भइरहेछ मिरिकबाट। त्यसलाई पनि तपाईँहरूले अमिनीलाई जसरी माया दिनुभएको छ त्यसरी नै तपाईँहरूले माया दिनुहुन्छ भन्ने चाहिँ म एकदम धेरै धेरै आशा राख्दैछु। त्यति भन्दै धन्यवाद।
र दर्शकवृन्द, अहिले घडी हामी आहानाको बाबासँग हामी कुराकानी गरिरहेका थियौँ। र दर्शकवृन्द, उहाँले अगाडि नै हामीलाई बताइसक्नु भएको छ, चोरको स्वर जो एउटा नेपाली फिल्म बनिएको छ यो मिरिकबाट, यसको विशेष रूपले यो 18 अक्टोबरको दिन, 18 अनि 19मा लाग्ने भनेर उहाँले बताइसक्नु भएको छन्। र दर्शकवृन्द, यसरी नै अमिनी भन्ने सिरियल जुन अहिले घडी चर्चामा छ, उक्त सिरियललाई पनि हेरिदिने भन्ने अपिल उहाँले गरिसक्नु भएको छ। र दर्शकवृन्द, उहाँसँग हामी कुराकानी क्रममा उहाँले धेरै कुराहरू तपाईँहरूलाई विस्तृत रूपमा बताइसक्नु भएको छ। र हामी तपाईँहरू माझमा फेरि यस्तै भिडियोहरू लिएर तपाईँ समक्ष आउने नै छौँ। तपाईँहरूको निम्ति म हजुरबाट ओझल हुन चाहन्छु। धन्यवाद।